डम्बर खड्का र सुहाङ नेवाङले पनि यहाँ भर्खरै मात्र मत हालेर जानुभएको जानकारी पनि यहाँहरूलाई हामी गराउन चाहन्छौँ। टफ कम्पिटिसन छ भनिरहेका छन्। अब हेर्दै जाउँ बाजी कसले मार्छ।
आफ्नो जनप्रतिनिधि छान्न पाउँदा खुसी छु।
खुसी हुनुहुन्छ? भोट हाल्ने क्या सुरुमै सघाउनु भयो?
सकेँ।
बिगार्नु चाहिँ बिगारेन है। अब
बिगारेर त बर्बाद भएन अनि भोट हालेको त खेर गयो नि त फेरि।
हजुर।
जस मिलाएर एकदम ध्यानपूर्वकै भोट हाल्नु भएको छ नि होइन?
हजुर।
मनमा एउटा गजबको उम्मेदवार छानिसक्नु भएको छ मनमा नै।
छानिसकेको छ पहिल्यैदेखि नै।
मत हाल्नलाई गइरहनु भएको छ।
हजुर।
हजुरको मत हाल्ने ठाउँ?
हाम्रो क्याम्पस मरवा।
हजुर भनेको महेन्द्र रत्न बहुमुखी क्याम्पस।
हजुर।
दर्शकवृन्द, उहाँले भोट हालेर आइसक्नु भएको छ। के छ त अनि कस्तो फिल भयो यसपटक 79 मङ्सिर 4 मा भोट हाल्दा र यसपटक केही फिलिङ्स फरक छ?
फरक त मतदान गर्ने कुरा हो।
नाति नातिनाको पनि साथ चाहिन्छ कि एक्लै हाल्न सक्नुहुन्छ?
म त एक्लै हाल्न सक्छु।
हजुर।
मेरो परिवार बुढी मान्छे चाहिँ लाई अलिक गाह्रो छ, त्यहाँ गाडी खोज्न गएको छ छोरी।
हजुर। भोट हालेर यहाँ धमाधम आइरहनु भएको छ, बडा अनुहारमा मुस्कानसहित आइरहनु भएको छ। हजुर, भोट हालेर आउनुभयो हो?
हाल्यो।
यसो अम्ला सम्ला लगाएन नि क्या हजुर? उपनिर्वाचनमा इलामेली स्थानीय बडा खुसी हुनुहुन्छ।
जित्छ भन्ने हामीलाई आशा छ, त्यही भएर मुस्कान खुसी खुसीमा।
खुसी खुसीको साथ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला आज इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन मतदान सुरु भइसकेको छ। हामी यति बेला इलाम बजार, इलाम नगरपालिका जुन इलाम जिल्लाको सदरमुकाम हो, वडा नम्बर 7 को महेन्द्र रत्न बहुमुखी क्याम्पसमा वडा नम्बर 7 को यहाँ मतदान स्थल हो। यहाँ मतदान भइरहेको छ। यहीँनिर छौँ। पछाडि यहाँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको होला, यहाँका मतदाताहरू मतदान गरिरहनु भएको छ। इलाम बजारमा कोही मत हाल्न उत्साहका साथ आइरहनु भएको छ, कोही मत हालेर उत्साहका साथ गइरहनु भएको छ। वृद्ध वृद्धाहरूलाई पनि बडा सहयोग गर्दै ल्याइएको छ र यहाँको एकदमै उत्साह हेर्दाखेरि गएको 79 मङ्सिर 4 गतेको जुन निर्वाचन थियो त्यो निर्वाचनभन्दा बढी उत्साहित चाहिँ यसपटक मतदाताहरू हामीले पाइरहेका छौँ। दर्शकवृन्द, यसपटक एकदमै टफ कम्पिटिसन छ। अब यो टफ कम्पिटिसनमा कसले बाजी मार्छ त्यो त भन्न सकिँदैन। यहाँहरूलाई यहाँको निर्वाचनको माहौल र यो अर्को महत्त्वपूर्ण प्रसङ्ग म जोड्न चाहन्छु, जस्तो नेपाली कङ्ग्रेसका डम्बर खड्का र नेकपा एमालेका सुहाङ नेवाङ दुवै यही महेन्द्र रत्न बहुमुखी क्याम्पसमै उहाँहरूको पनि भोटर लिस्टमा नाम छ र उहाँहरूले भर्खरै मात्र अघि मत हालेर पनि गइसक्नु भएको छ। उहाँहरू दुवैजना उम्मेदवार यही वडा नम्बर 7 कै हुनुहुँदो रहेछ। डम्बर खड्का र सुहाङ नेवाङले पनि यहाँ भर्खरै मात्र मत हालेर जानुभएको जानकारी पनि यहाँहरूलाई हामी गराउन चाहन्छौँ। त दर्शकवृन्द हेरौँ, स्वर्गीय सुभाष चन्द्र नेवाङले 30,020 मत ल्याएर विजय प्राप्त गर्नुभएको थियो। निकटतम प्रतिद्वन्द्वी डम्बर खड्का जो अहिले पनि कङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ, उहाँले 29,906 मत ल्याएर 114 मतले चाहिँ पराजित हुनुभएको थियो। तर यसपटक त्यो खालको अवस्था छैन। अहिले डकेन्द्र सिंह थेगिमको पनि राम्रै माहौल देखिएको छ। त्यस्तै गरी मिलन लिम्बू घन्टीको पनि राम्रै माहौल देखिएको छ। सबैको माहौल गजबको देखिएको छ। टफ कम्पिटिसन छ भनिरहेका छन्। अब हेर्दै जाउँ बाजी कसले मार्छ। यहाँको माहौल अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। हजुर नमस्कार, नमस्कार। भोट हालेर आउनुभयो? ए झ्यापै खै लगाएन? ए लगाएँ।
हजुर।
के छ, बडा हाँस्दै हाँस्दै आइरहनु भएको छ त भोट हालेर?
होइन, अब यो त आफ्नो जनप्रतिनिधि छान्न पाउँदा खुसी छु।
खुसी देखिनु भएको छ। खुसी हुनुहुन्छ? भोट हाल्ने क्या सुरुमै सघाउनु भयो?
सकेँ।
सजगता चाहिँ कतिको अप्नाउनु भने फेरि बदर भयो भने त काम लागेन नि।
सजगता अप्नाएको छ, एकदम हेरेर गरेको छ, ध्यानपूर्वक गरेको छ, नहतारिकन आरामले।
ध्यानपूर्वकै हाल्नु भएको छ नि, आरामले। हस्।
हजुर।
दिदी भोट हालेर आउनुभयो हो?
हजुर।
खै औँलामा लगाउँदैन आज मसी? ए लगाएछ नि त है, खत्रै तरिकाले लगाएछ नि, एकदम हाँस्दै आउनु भएको छ।
खतरा लगाइदियो।
अनि कतिको सजगताका साथ भोट हाल्नु भएको छ? बिगार्नु त भएको छैन नि?
बिगार्नु चाहिँ बिगारेन है। अब त्यही त।
बिगार्नु त बर्बाद भएन अनि भोट हालेको त खेर गयो नि त फेरि।
हजुर।
जस मिलाएर एकदम ध्यानपूर्वकै भोट हाल्नु भएको छ नि होइन?
हजुर।
हस्। हजुर भोट हाल्न हिँडिरहनु भएको छ।
हजुर।
ए अनि मत हाल्ने ठाउँ चाहिँ कहाँ हो केन्द्र?
क्याम्पस, बहुमुखी क्याम्पस।
महेन्द्र रत्न बहुमुखी क्याम्पस।
हजुर।
अनि कतिको उत्साहित हुनुहुन्छ यो उपनिर्वाचनमा?
धेरै छु, अत्यधिक।
उत्साहित हुनुहुन्छ। अब कसलाई भोट हाल्ने त भन्न मिल्दैन, हेर्नुहोस् कोड अफ कन्डक्ट पनि हुन्छ, त्यो गोप्य मतदान हो। जस मनमा एउटा गजबको उम्मेदवार छानिसक्नु भएको छ मनमा नै, पहिल्यैदेखि नै फिक्स छ।
होइन, छानिसकेको छ पहिल्यैदेखि नै, पहिले पुरानो फिक्स 46 सालदेखि।
ल ठिक छ, ल ठिक छ। तपाईँले भन्न त मिलेन होइन, नभन्नु होला।
मिलेन।
जस इलामको चाहिँ भविष्य राम्रो हुने गरी चाहिँ होस्, तर मत हाल्दा चाहिँ अलि होस गर्नु होला नि, फेरि मत चाहिँ नबिगार्ने गरी गजबले मत हाल्नु होला
युवा नेता। म त हालिहालिन्छ नि।
राम्रोसँग।
युवा नेता छानिएको छ, नयाँ हुनुहुन्छ, एकदमै भर्खरको हुनुहुन्छ, पहिल्यैदेखि हालेको, उहाँलाई नै हाल्न जान आँटेको हो।
ल ठिक छ, ल ल ल, धन्यवाद है त।
धन्यवाद। हस्।
मत हाल्नलाई गइरहनु भएको छ।
हजुर, हाम्रो क्याम्पस मरब।
हजुरको मत हाल्ने ठाउँ? हजुर भनेको महेन्द्र रत्न बहुमुखी क्याम्पस।
हजुर हजुर हजुर।
कति उत्साहित हुनुहुन्छ?
उत्साहित नै छौँ भनौँ न अब होइन, अब भोट हाल्नु पाउँदाखेरि होइन।
यहाँलाई के लाग्छ, जस्तो अहिले 1,18,000 प्लस मतदाता रहेछन् होइन क्षेत्र नम्बर 2 मा, गएको 79 मङ्सिरको जति मत खसेको थियो नि मङ्सिर 4 गते, त्योभन्दा बढी मत खस्ला कि कम खस्ला, तपाईँलाई के लाग्छ?
बढी नै खस्छ कि जस्तो लाग्छ लाग्नु त। अस्ति मङ्सिरमा चाहिँ खासै अब भोटरहरू गएका थिएनन् होइन, अहिले चाहिँ अब अलिकति उत्साहित भयो कि भन्ने चाहिँ लाग्यो।
ए घरबाट गइरहेको छन्।
हजुर हजुर, अहिले चाहिँ गइरहेका छन्।
ए 79मा अलिअलि अल्छी पनि गर्नेहरू थिए, हजुर पनि असाध्यै उत्साहका साथ जाने हुन्छ।
हजुर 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 हजुर,
ल हजुरले सोचेको उम्मेदवारले विजय प्राप्त गरोस्। मत चाहिँ अलिक ध्यान दिएर हाल्नु, नबिगार्नु होला नि फेरि।
त्यही भन्ने कामना। हस् हस् हस्, thank.
उपनिर्वाचनले इलामलाई छपक्कै छोएको छ क्षेत्र नम्बर 2 मा, र आज शनिबार पनि हो, सार्वजनिक बिदा पनि हो, निर्वाचन पनि हो। अहिले बजार लगभग सुनसान छ। अहिले यहाँ धेरै नै उत्साहित हुनुहुन्छ यहाँका मतदाताहरू। एकजना यहाँ मैले स्थानीय भेटेको छु जो मत हाल्नको लागि जाँदै हुनुहुन्छ। तपाईँ मत हाल्न जाँदै हुनुहुन्छ?
हजुर, म मत हाल्न जाँदैछु।
अनि मतदान केन्द्र कहाँ हो तपाईँको भोट हाल्ने ठाउँ?
इलामको पुरानो क्याम्पस, महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा हो मेरो।
जाँदै हुनुहुन्छ।
हजुर,
कतिको उत्साहित हुनुहुन्छ?
उत्साह त किन नहुने र, अब एउटा विशेष परिस्थितिमा हुन लागेको यो चुनाव, सुभाष नेम्बाङ नरहनु भएपछि उहाँको क्षेत्रमा उपनिर्वाचन भइरहेको छ। हामी यसै क्षेत्रका मतदाता र यो वार्डको म निर्वाचित प्रतिनिधि पनि भएको हुनाले यो वार्डको निर्वाचित प्रतिनिधि हो म।
सचेत मतदाता। ए तपाईँ पनि निर्वाचित प्रतिनिधि हो?
प्रतिनिधि यहाँबाट उसमा जितेर, वार्ड सदस्यमा जितेर जिल्ला समन्वयको प्रमुखमा चुनाव लडाए मान्छे हो।
ओहो। अनि के छ त अब हुन, अब यो गोप्य मतदान भन्न मिल्दैन कोड अफ कन्डक्टले।
हजुर
अब यहाँ विभिन्न खालका चाहिँ अब हरेकका विभिन्न खालका कुराहरू थिए नि त होइन, अब त्यता पनि नजाउँ, एउटा मनमा त ठानिसक्नुभयो होला नि होइन गजबले।
हजुर हजुर। यो एउटा मान्छेको एउटा गोप्य मतदान हो, हरेक नागरिकको अधिकार हो, कर्तव्य हो। त्यो अनुसारले आफूले मनमा विचार गरेको पार्टीलाई होइन, आफूले मनले विचार गरेको एउटा राजनैतिक सिद्धान्त बोकेको एउटा पार्टीलाई मतदान गर्नको लागि म पनि उत्सुक छु र सबैजना उत्सुक छन्। यो
हुन्छ ल, तपाईँले सोचेको मतदाता तपाईँ हुनुहुन्छ, तपाईँले सोचेको उम्मेदवारले विजय प्राप्त होस्। ल बेस्ट अफ लक, राम्रोसँग मत हाल्नु होला है, नबिगारिकन हाल्नु होला नि।
एकदम धन्यवाद।
हजुरहरूले मत हाल्नुभयो?
हजुर, हालिसकेँ।
यसो हात यो मसिला जस्तो लाग्यो होइन, अलिक अलिक क्यामेरामा देखाउनु न। दर्शकवृन्द, उहाँले भोट हालेर आइसक्नु भएको छ। के छ त अनि कस्तो फिल भयो यसपटक 79 मङ्सिर 4 मा भोट हाल्दा र यसपटक केही फिलिङ्स फरक छ?
फरक त मतदान गर्ने कुरा हो, मतदान गर्ने क्रममा फरक भन्ने त भएन, तथापि यो समय नपुग्दै फेरि मतदान हुँदै गर्दा अब केही फरक पनि त अलिअलि त महसुस हुन्छ नै।
निकै मुस्कानसहित आउनु भएको छ नि त मत हालेर।
त्यो त पक्कै पनि आफ्नो अधिकार प्रयोग गरेर आउँदै गर्दा कोही निराश भएर फर्किँदैन।
अनि कतिको सजगताका साथ हाल्नुभयो? फेरि मत यताउति भन्दा चिप्लिन्छ, बदर हुन्छ।
एकदमै त्यो पक्कै पनि हामी जतिको मान्छेले त्यो सजगता अप्नाउनु पर्छ, किन हामी अरूलाई पनि त्यो कुराको सचेतना दिँदै हिँड्ने मान्छे हामी नै सजग भएनौँ भने अरूले बिगार्न सक्छन् भन्ने कुरामा हामी सचेत छौँ, सचेत तरिकाले हाल्यौँ।
सचेत तरिकाले हाल्नु भएको छ।
एकदम।
ठिक छ, तपाईँले जसलाई हाल्नुभयो उसले विजय प्राप्त गरोस्, हामी यही शुभकामना हुन्छौँ। बाँकी कुरा खोल्न मिल्दैन। हजुरले पनि मत हालिसक्नुभयो?
नमस्कार। हजुर, हालिसक्यो हालिसक्यो, हजुर हालिसक्यो।
यो औँला यसो देखाइदिनु न हाम्रा दर्शकलाई। उहाँले मत हालेर आइसक्नु भएको छ, मतदान सुरु भइसकेको छ। महेन्द्र रत्न बहुमुखी क्याम्पसबाट मत हालेर आउनुभयो होइन?
क्याम्पसमा मत हालेर आइसक्यो।
के छ, कतिको उत्साहित हुनुभयो? तपाईँको पनि फेसमा त मुस्कान छ पुरै।
होइन, अब आफूले युद्ध लडिरहेको बेलामा कसैले हार्छ भन्दैन, आफूले दिएकोले सट्ट जित्छ भन्ने नै छ।
अनि मत हाल्दाखेरिमा अस्ति 79 मङ्सिर 4 र यसपटकमा उत्साहमा केही फरक भयो?
त्यस्तो खासै फरक भएन। यो चाहिँ अब अस्ति जति उत्साह थियो अहिले त्यति मलाई चाहिँ भएन, किनभने अब रिक्त पद भएको कारणले गर्दा
तर यहाँ यस्तो भन्दैछन् नि, जस्तो गएको 79 मङ्सिर 4 गते स्वर्गीय भइसक्नुभयो सुभाष चन्द्र नेवारले 30,020 मत ल्याएर विजय प्राप्त गर्नुभएको थियो। डम्बर खड्का जो यसपटक पनि कङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ, उहाँले 29,906 मत अर्थात् 114 मतले पराजित हुनुभएको थियो। तर यसपटक डकेन्द्र सिंह थेगिमले चाहिँ पहिचानवादीको मत थुप्रै ल्याउने र घन्टीले पनि धेरै गुणा आफ्नो मत बढाइरहेको हुनाले योचोटि चाहिँ खतरा छ है, एकदम टफ कम्पिटिसन छ है भनिरहेछन्।
के पत्थर भन्ने कुरो टुङ्गो छैन, एकदम लाग्छ।
तपाईँलाई लाग्छ?
यो नयाँ, अब नयाँ आउँछ या पुरानो, अब यसै भन्न त सकिएन होइन, पहिचान छ जे पनि भएर आउँछ।
कसले बाँकी भएको छ? गाह्रो छ, कम्पिटिसन टफ छ।
कम्पिटिसन चाहिँ यतिको कम्पिटिसन चाहिँ सायदै इलाम नेपालभरिकै इलाम होला।
अनि भोट हाल्दा कतिको सजगता अप्नाउनु पर्ने
एकदम राम्रोसँग हाल्यो, हामी सिकाउँदै पनि हिँड्ने मान्छे भएकोले गरिएन, त्यो पक्षको मान्छे परिएन, एकदम मान्छे छानेरै हान्ने खालको मान्छे परियो, त्यो भएकोले लत्तर पत्तरको परिएन।
कि फेरि यताउति बिगार्नु भएको छैन नि? हुन्छ, धन्यवाद हजुर, धन्यवाद।
Thank you.
के छ स्थिति, जाने नजाने?
भोट हाल्न जानुपर्छ नि अब है, जानुपर्छ।
जानुपर्छ। अनि यसो कोही नाति नातिनाको पनि साथ चाहिन्छ कि एक्लै हाल्न सक्नुहुन्छ?
म त एक्लै हाल्न सक्छु।
हजुर
मेरो परिवार बुढी मान्छे चाहिँ लाई अलिक गाह्रो छ, त्यहाँ गाडी खोज्न गएको छ छोरी।
हजुर हजुर।
गाडीमा आमालाई लिएर गएर एउटा भोट भए पनि हुन्छ भन्ने हाम्रो
त्यो विचार गर्नुभएको छ।
त्यो विचार गरेको छ।
अनि कसलाई हाल्ने भन्न मिल्दैन क्या बुवा, मनमा त ठानिसक्नुभयो जस्तो लाग्यो।
यो होइन, यसलाई हाल्ने भन्ने त मिल्दै मिल्दैन।
मिल्दै मिल्दैन त, मनमा त छ नि त हरिभर बसेको,
होइन, पहिल्यै भनेको छ नि त, गोप्य मतदान भनेको छ होइन, गोप्य
बस गोप्य। त बुवाको मनमा त थाहा छ नि त, भन्न पो नमिल्ने हो त, त्यो त फिक्सै भइसकेको छ होइन।
मनमा त थाहा छ नि, फिक्स भइसकेको छ।
अनि के छ अहिले कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
म उत्साहित नै छु
ल जसले जितुन्, बुवा त एउटा पाको उमेरको मान्छे, अब एउटाले त जिति नै हाल्छ होइन, कोही त जित्छ नि त।
जितिने।
ती जित्नेलाई अहिले नै भन्नुहोस् त, सल्लाह दिनुहोस् त, एउटा बुवा उमेरको मान्छेले के भन्नुहुन्छ, तिनीहरूले अब के के गर्नुपर्छ
तिनीहरूलाई मैले त अघि पनि भने, यो इलाममा यो तल माइखाला वारीपट्टि बाटोघाटो छैन, सबै बिग्रेको छ। त्यो बाटोलाई राम्ररी चाहिँ नि बनाउने प्रयास गरौँ यी नेताहरूले, जित्नेवालाले। अर्को कुरो मैले अघि पनि भने, यो इलाममा आवागमन छैन, यहाँ व्यापार छैन, अहिले सुनसान छ। एउटा मेडिकल कलेज जस्तै इन्जिनियर पढ्ने त्यो कलेज चाहिँ यो इलाममा काहीँ न काहीँ यति यो इलामभरिमा यहाँ खोलिएदेखि आउने जाने विद्यार्थीहरू भए टाढा टाढाका आउँथे र इलाममा केही चहलपहल हुन्थ्यो कि
भन्ने कुरो छ।
भन्ने छ।
ल ठिक छ, अब ती जो जिते जित्छन् तिनीलाई च्याप्पै अँठ्याउनु होला र यसरी यहाँ गर भनेर कान समात्ने हो कि अब चाहिँ गरेनन् भने बुवा हजुर त अब पाएको मान्छे समात्नुपर्छ कान
अहिले मेरो माग चाहिँ यति छ र अरूले पनि यसरी नै माग गरिदिए भने केही गर्छन् कि
भन्ने लागेको छ।
भन्ने लागेको छ।
हुन्छ बुवा, ल राम्रोसँग जानु अनि भोट हाल्नु है त, हामी अगाडि बढ्यौँ।
हस् हस्।
हस्, भोट हालेर यहाँ धमाधम आइरहनु भएको छ, बडा अनुहारमा मुस्कानसहित आइरहनु भएको छ। हजुर भोट हालेर आउनु हो?
हाल्यौँ हाल्यौँ हाल्यौँ।
यसो अम्ला सम्ला लगाएन नि के हजुर?
ए नलगाएर हुन्छ र, राज्यको नीति हो नि।
के लाउनु लाउनु परिहाल्यो नि। ए बडा एकदम मुस्कानसहित आइरहनु भएको छ, खुसी भएर
हामीले भोट हालेकाले जितिहाल्छ अनि मुस्कान त भइहाल्छ नि।
भयो भयो, एकदम उत्साहित हुनुहुन्छ।
हामी जसलाई भोट हाल्यौँ नि यहाँ भएकाले कन्फर्म हो, जित्यो,
कन्फर्म हो? ओ दर्शक उहाँले गजबको प्रेडिक्सन गर्नुभयो। अनि के लाग्छ यसपटक त अस्तिको जस्तो 30,000 20 मत चाहिँदैन भन्छ नि त जित्नेलाई, के लाग्छ तपाईँलाई?
पक्का हो यो कुरो, पक्का हो।
पक्का हो? तपाईँले पनि हाल्नुभयो?
यसपालि त्यही हो, मैले हालिसकेँ।
यसपटकको के छ समीक्षा, यसो हेर्नुहोस् त कतिको टफ कम्पिटिसन छ।
यसपालि अब चारवटा क्यान्डिडेटहरूको competition देखिन्छ होइन।
First second third fourth
दुईवटा पुराना पार्टी र दुईवटा इमर्जिङ भनौँ न होइन, दुईवटा
दुईटा नयाँ पार्टी
emerging power
एउटा ती दुई दुई चारवटाको बिचमा दुईवटाको फर्स्टको दुईवटाको अलिकति धेरै आउँछ होला होइन, र पनि दुईवटा चारवटै टक्करमा छन्, टक्करमा छन् त्यस्तो लाग्छ।
टक्करमा छन्। अनि दिदी अलिकति यहाँ दिदीसँग नि कुरा गरौँ न, भोट हालेर आउनुभयो, तपाईँको पनि मुस्कान राम्रै एकदम छ, एकदम गजबले भोट हाल्नुभयो।
आयौँ त हामीले। छ त, भोट हाल्न पाउनु नि रमाइलो हो नि त।
फेरि यसो गल्ती सल्ती यताउति हलेर बिगार्नु भएको छैन नि, एकदम झ्याप्पै आफूले चाहेकोमा हाल्नुभयो नि
ए भएन, छैन छैन, किन बिगार्थ्यौँ यत्रो वर्षमा अब।
वर्ष भोट हालेको होइन।
जित्छ भनेर हालेर आयौँ नि हामीले हाम्रो।
है। अनि हजुरले पनि भोट हाल्नुभयो सिस्टर? हजुरले पनि भोट हाल्नुभयो?
हजुर, भोट हाली
के छ, सब मुस्कान छ आज। दर्शक यहाँ उपनिर्वाचनमा इलामेली स्थानीय बडा खुसी हुनुहुन्छ,
जित्छ भन्ने हामीलाई आशा छ, त्यही भएर मुस्कान खुसी खुसीमा।
खुसी खुसीको साथ। ल हस् हजुर। त दर्शक यति बेला मोटरसाइकलमा यहाँ आमा जाँदै हुनुहुन्छ, आमा पनि निकै हाँस्दै जाँदै हुनुहुन्छ भोट हाल्नलाई हो?
हजुर हजुर हजुर
ए उपमेयर हुनुहुन्छ हजुर।
हजुर।
अनि यो उपनिर्वाचनमा त सबै इलामेलीहरू त निकै उत्साहित देखियो नि आमा, किन भन्नुहोस् त?
उत्साहित हुनु पर्यो नि, हाम्रो क्षेत्रमा विकास भएन।
हजुर भोट हालेर आउनुभयो हो?
हजुर, भोट हालेर
यसो अम्लामा लाउँदैन नचेल? ए ला रहेछन्, ला रहेछन्। के छ अनि भोट हालेर आउने जति प्रायः सबै एकदम मन्द मन्द मुस्कानसहित एकदम मक्ख मक्ख खुसी खुसी परेर आए जस्तो देखिन्छ। हजुर पनि खुसी नै देखिनुहुन्छ, किन यस्तो खुसी हो?
यो कोसिस चाहिँ बडो राम्रो गरी चुनाव भयो अनि सक्टक मान्छेले हाल्दै हिँड्दै सहुलियत दरमा हिँड लाएर हिँडेका छन्। त्यस भित्र आनन्द छ।
भित्र आनन्द छ भोट हाल्न, केही यताउति छैन। अनि यो गएको 79 मङ्सिर 4 भन्दा यसपटक अलिक बढी खुसी हुनुको कारण चाहिँ के हो त बुवा?
यसपालि एकै ठाउँ मात्रै भएकाले
एकै ठाउँ छ, सबैको ध्यान यहीँ केन्द्रित छ देशैको होइन,
सबै देशकै मान्छे आएछन्, प्रचार गरेका छन् हिजो अस्तिसम्म।
ठुला ठुला नेता पनि आएछन्,
भए जति सबै तपाईँको
जस एकदमै आशावादी पनि हुनुहुन्छ तपाईँ। यसपटक जसले विजय प्राप्त गर्छन् उनले चाहिँ इलामको लागि राम्रो गर्छन् भन्ने आशावादी पनि हुनुहुन्छ।
सबै उस्तै छन्, आशावादी नै छु, गर्छन् जो गए नि।
हस् बुवा हस्, धन्यवाद ल।
ल।
वडा नम्बर 7 को मतदान यो स्थल त यो यही होइन त, महेन्द्र रत्न बहुमुखी क्याम्पस।
हजुर। हजुर, बगमा क्याम्पस।
अनि के छ हौ, कतिको जोस जाँगरका साथ आउनु भएको छ भोट हाल्न?
जोस जाँगर भनेको जस्तै कुरो अलिकति विकसित होस्, दुखी गरिबले हेरोस् होइन, त्यही हो मेरो भन्ने इच्छाहरू। बुढाबाबु पनि लिएर आइरहेको छु, बुढाबाबु पनि लिएर आएको छु र सबैले राम्ररी यथार्थमा होइन समर्थन गरोस् होइन, त्यही हो, घटी बढी नहोस्, यही छ मेरो भनाइ।
ए बडा बाला पनि ल्याउनु भएको छ है? तपाईँले अनि धेरैले यस्तो भन्छ नि हजुर, जस्तो योभन्दा अगाडिको निर्वाचनमा 30,020 मत ल्याउनु भएको थियो सुभाष चन्द्र नेवाङले होइन जित्दाखेरि, अनि डम्बर खड्का अहिले पनि उठ्नु भएको छ कङ्ग्रेसको, उहाँले चाहिँ 29,906 मत ल्याउनु भएको थियो, 114 मतले हार्नु भएको थियो। तर योचोटि त्यति मतै चाहिँदैन, खतरा कम्पिटिसन छ, अहिले त धेरै कमले जित्छ भन्दैछ नि त, के हो?
होइन, त्यो लगभग कुरो त्यो मतको लागि कति के लियो होइन, त्यसको लागि म क्यालकुलेसन गर्नु आएको होइन, हामीले भोटको लागि मात्रै आएको, चाहेको लागि मात्रै आएको हो।
होइन, आफूले चाहेको उम्मेदवारलाई झ्याप्पा हानिदिने, नबिगारिने, फेरि बिगार्नु भने त अर्थ भएन नि, बदर नहुने गरी।
बा बिग्रिन्छ भने के हो के हो?
होइन, अलिक चलाकी चाहिँ अपनाउनु होला। अनि के छ हजुरको
हजुरको मेरो पनि त्यही एउटा चाहना, त्यति नै हो।
भोट चाहिँ झ्याप्पै आफूले चाहेको व्यक्तिमा हाल्ने भनेर जानुभएको छ।
झ्याप्पै। हजुर।
ल हुन्छ हजुर, राम्रोसँग भोट हाल्नु होला है त।
हस् हस् त हस्।
बोलाएर अहिलेसम्म हेर्दाखेरि एकदम शान्तिपूर्वक नै मतदान चाहिँ यहाँनिर भइरहेको हामीले पाएका छौँ। यहाँहरू समक्ष यहाँका गतिविधि र त्यस्तै गरिकन यहाँका स्थानीयका प्रतिक्रियाहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र अहिले अनुगमन टोली भर्खरै मात्र गएको छ, यो चुनाव कसरी भइरहेको छ, निर्वाचन कसरी भएको छ भनेर भर्खरै मात्र अनुगमन टोली पनि गएको छ।